आज हामीसँग कुराकानी गर्नका निम्ति प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। डिल्लीजी, स्वागत छ।
हजुर, धन्यवाद।
यो सुनकाण्डकै कारणले संसदको बैठक बस्न सकेन, अस्ति अवरुद्ध भयो, आज बैठक बस्न सकेन। बताइदिनुहोस् त यो सुनकाण्डको कुरा कहाँ पुग्दैछ? यसमा सारा नेता, विशेष गरी माओवादीका नेताहरू भोजभतेर गरिरहेको तस्करसँग भन्ने खालका फोटाहरू पनि आइराखेका छन्। फोटो खिच्दैमा मुद्दा बन्ने कुरा कति जायज हो? एक दोस्रो कुरा, यो सुनकाण्डमा यो माओवादीतिर सुई किन तेर्सेको छ? यो कता जाँदैछ बताइदिनुहोस् त, यो सुनकाण्ड कता हो?
अब सुनबाट सुनमै पुग्यो के कुरो, सुनबाट सुनमै पुग्यो। एउटा भनाइ छ नि, चुच्चे ढुङ्गो उही ढुङ्गी। तपाईँको चाहिँ नि सुन 100 केजी सुन, अनि कहाँ गएर ठोकियो भन्दाखेरि चाहिँ वर्षमान सुन, यो पुनःभन्दा पनि सुन भयो के, अब त्यहाँ गएर ठोकियो। अब अहिले चाहिँ भर्खर चाहिँ तपाईँको चाहिँ नि मैले पाएको सूचना अनुसार कोसँग कहाँ जो पाए त्यसमा चाहिँ बसेर चाहिँ फोटो खिचिराखे भनेर प्रचण्डले वर्षमान पुनलाई थर्काउनुसम्म थर्काइसके अवस्था छ, भर्खरकै कुरा हो। अब यसलाई दुई पाटोले हेर्छु मैले। जस्तो एकताका त्यो माइती घरमा म जुन पक्राउ परेको थिएँ नि, किन पक्राउ परेँ त्यो अहिलेसम्म मलाई पनि थाहा छैन, मलाई पक्राउ गरेर लैजाने प्रहरीहरूलाई पनि थाहा छैन किन पक्राउ गर्यो यो मान्छेलाई भन्ने कुरो। त्यस्तै गरी चाहिँ नि त्यो काण्ड पछाडि म पनि सामाजिक सञ्जालमा निकै भाइरल भएर चाहिँ म जुन जुन ठाउँमा जान्थेँ त्यो समयमा, यद्यपि अहिले पनि खनाल सर होइन एउटा सेल्फी लिउँ भन्छन्, फोटो खिच्ने भन्ने त्यो हुन्छ एउटा, यो सामान्य कुरा हो। त्यसमा चाहिँ नि भोलिका दिनमा ल मैले चाहिँ नि राज्यको केही जिम्मेवारी पाएँ भने ती फोटाहरू त आउने भए, भनिसकेपछि को मान्छेसँग खिच्यो कि त्यो थाहा हुन्न नि, नम्बर एक त्यो। र नम्बर दुईमा चाहिँ अब वर्षमान पुनको चाहिँ कुरो गर्दाखेरि कुरो कसरी आयो भन्दाखेरि तस्करसँग यिनीहरूको पहिलेदेखि नै साँठगाँठ हो, साँठगाँठ हो। अब वर्षमान पुनको चाहिँ नि फेसबुक स्ट्याटस पनि हेरेको थिएँ। अब यो मेरो चाहिँ नि पारिवारिक कोनी के आदि यो कुनै अर्थ रहँदैन। माओवादी भन्ने जन्तु हिजो पनि तस्करै हो, आज पनि तस्करै हो, र यो व्यवस्था रहेर यिनीहरू शासन सत्तामा रह्यो भनेदेखि यिनीहरू पनि तस्करै नै गरेर सिद्ध्याउने हुन् मुलुक। के नयाँ चाहिँ आशा गर्ने? अब अलिकति चाहिँ नि आशा चाहिँ गर्न स्वागतयोग्य काम चाहिँ भनिरहेको थिएँ मैले पनि। अब यो त कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ नि यो सुन प्रकरण यो काण्ड जुन छ नि, नारायण काजीले जुन चाहिँ सुरुवात गरे त्यसमा चाहिँ नि तपाईँको सदन अवरुद्ध एमाले गर्यो भनेपछि सुई त उनीहरूतिर पनि तेर्स्यो नि त। गर्दा गर्दै अब अहिले कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ नि अहिले एमाले पक्षकाले हामी मात्रै होइन तिमीहरू पनि त हौ नि भन्ने हिसाबले चाहिँ त्यो सार्वजनिक गरिएको हुनसक्छ। अवस्था अहिले त्यही घटनाक्रमले त त्यही देखाइरहेको छ नि त। त्यसो भए हुनाले यी सबै चाहिँ के छ भन्दाखेरि दुधले नुहाएका कोही भएनन्, यी सबै चाहिँ तपाईँहरूको चाहिँ कस्तो भने तस्करका एजेन्ट भए के, मन्त्री प्रधानमन्त्री भन्दा पनि तस्करका एजेन्ट भए, चोरको सरदार भने जस्तो अवस्था त्यस्तो छ सर।
त्यसो तपाईँले अवस्था त भन्नुभयो कि, तर यो विषय किन सदनमा अवरुद्धको विषय बन्यो त?
होइन, अब
सरकारको राजीनामाको विषय बनेको छ यो। को व्यक्ति कता फोटो तस्बिर भन्ने कुरा होइन, यो त राज्य अवरुद्ध भयो सुनका कारणले, संसद अवरुद्ध भएपछि देश अवरुद्ध हुने कुरा भएन।
होइन, जस्तो एमाले म अझै पनि
एमाले राजीनामा मागिरहेछ कि अर्थमन्त्री गृहमन्त्रीको?
होइन, राजीनामा
यसमा नारायण काजीलाई आरोप लगाइएको छ, अहिले गृहमन्त्रीको सेटिङ हो भनेर एमाले आरोप लगाइराखेको छ।
होइन, त्यो त यस्तो छ नि त सर,
यो यस्तो अवरोध एमाले किन गरिराखेको छ र प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको छ नि त। नैतिक प्रश्न भयो, विशेष गरी अर्थ र गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको छ।
होइन यो व्यवस्थाका महारथीहरू कसको चाहिँ नैतिकता छ र चाहिँ तपाईँको नैतिकताको आधारमा राजीनामा दिनुपर्ने?
एमाले कुन पोजिसनमा छ त यसमा बताउनुहोस् त।
एमाले त तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ सरदारै भइगयो नि तस्करको, त्यही भएर त उसले सदन अवरुद्ध गरेको छ। अठ्याउने भयो मलाई पनि, हामी पनि जाकिने भयौँ भनेर। त्यही भएर चाहिँ गिभ एन्ड टेकको लागि चाहिँ तपाईँको अहिले वर्षमान पुनको काण्ड बाहिर गरेकै त्यही हो नि त।
अब जेहाद छेडिन्छ भ्रष्टहरूका विरुद्ध भन्दै हुनुहुन्छ पुष्पकमल दाहाल, सुन्नुभयो होला तपाईँले पनि, के हो यो जेहाद भनेको?
सुने, अब यो एक किसिमको चाहिँ नि धार्मिक युद्ध नि भन्नु खोजिया हो होइन, तर अब जसले चाहिँ तपाईँको चाहिँ एजेन्डै संविधानमा धर्मनिरपेक्षताको चाहिँ नि अब लादिया छ, त्यो व्यक्तिले चाहिँ जिहादको विषयमा बोल्न सुहाउँदैन
यो भ्रष्टहरू विरुद्ध अब जेहाद छेडिन्छ भन्दै हुनुहुन्छ पुष्पकमल दाहाल।
होइन। उहाँले त्यसो भने 63वटा ब्याङ्क लुटेको हिसाब किताब देखाउन सक्छन् अरे प्रचण्डले, त्यहाँ पनि छानबिन गरौँ त। त्यसो भए मैले के भनिरहेको छु भने जस्तो अहिले चाहिँ नि प्रचण्डले चाहिँ नि तपाईँको बुद्धि विवेक पुर्याउने हो भने अहिले जनस्तरबाट पनि जे विगतमा जे जस्तो भए तापनि सकारात्मक काम गरिरहेका छन् प्रचण्डले भन्ने एउटा जनभावना त छ नि त। त्यो जनभावनालाई कदर गर्ने हो यदि चाहिँ नि प्रचण्डले र उनी चाहिँ नि राजनीतिमा चाहिँ तपाईँको चाहिँ अलिकति स्थायित्व हुने हो भनेदेखि अहिले जो जो चाहिँ तपाईँका चाहिँ यी काण्ड प्रकरणहरू चाहिँ उजागर भइरहेका छन् नि, यसलाई उनले किनारा लगाउनै पर्छ। त्यसको निमित्त चाहिँ नि राज्यले चाहिँ तपाईँको चाहिँ नि दिनुपर्ने सेवा सुविधा सम्बन्धित चाहिँ तपाईँको निकायका कर्मचारीहरूलाई के के हो त्यो सम्पूर्ण चाहिँ दिएर अगाडि बढ्नुपर्छ कि प्रचण्डले। तर यहाँ त कस्तो भइदियो भनेदेखि उहिले चाहिँ तपाईँको चाहिँ नि महाभारतको चाहिँ एउटा घटना सम्झिन्छु। तपाईँको कुन्ती भोजमा दुर्वासा ऋषिले कुन्तीलाई एउटा चाहिँ नि अमोघ मन्त्र दिएका रहेछन् कि तिमीले कसैलाई बोलायो भने यो मन्त्रले चाहिँ नि यो पुकार गरेपछि आउँछन् भनिसकेपछि राजकुमारी कुन्तीलाई अब चाहिँ तपाईँको चाहिँ नि यस्तो कसरी हुनसक्छ भन्ने भएछ कि रातभरि छटपटाहट भयो, यो कसरी यस्तो हुन्छ आदि इत्यादि भनेर बहुत तनाव भइसके पछाडि बिहानै सूर्योदय त हुन्छ नि त एउटा समयमा, यस्तो हुन्छ र भनेर परीक्षण गरे सूर्यलाई, सूर्य आएर कर्णजीमा लाग्यो कि। अब विवाहसहित अविवाहित कुन्ती के भनिन्छन् थाहा छ? माया लाग्दछ पुत्रदेखि कनता, हादुक्ख यस्तो भयो, फाली छाडौँ कसरी पापिनी हुँ, पालौँ भने शर्म हो। अब अहिले यो चाहिँ नि वर्षमान पुनःको चाहिँ नि जुन अहिले तस्बिरहरू चाहिँ तस्करसँगको चाहिँ नि जुन तपाईँको लन्च डिनरको के हो त्यो होइन, जुन आयो नि त, अब प्रचण्डले यो सुन तस्करहरूको चाहिँ नि बारेमा अगाडि बढौँ, आफ्नै चाहिँ नि तपाईँको चाहिँ सहयोगता फस्ने भए, नगरौँ लोकलाज हुने भयो के। अब के गरौँ के गरौँ के गरौँ के गरौँ दुधारमा हुन्छ। र यो केस चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ विगतका काण्ड जस्तै यो पनि डिसमिस भएर जान्छ। प्रश्न अब त्यही देखियो।
हस्, एकछिन दाजु, यो एकछिन रोक्नु, कहाँ हुन्छ भन्नु
ठ्याक्कै पुल
जुली सर, यो तपाईँले जुन खालको ढङ्गले यो विषय राख्नुभयो नि, प्रचण्ड त्यति प्रतिबद्ध भएर लड्न सक्दैनन् यो विषयमा भन्ने हो तपाईँको तर्क, कि प्रचण्डको चाहनै यो होइन, यो खालि भ्रम मात्रै हो भन्ने हो? के हो यो सुनकाण्डमा नि ठगहरू भ्रष्टहरूलाई ठेगान लाउने कुरामा प्रचण्ड चाहँदैनन् या सक्दैनन् या यो भ्रम हो?
प्रचण्डले होइन होइन यस्तो भयो नि त, प्रचण्डले सबै त्याग्न सक्छन् कि माओवादी पार्टीभित्र सबै चाहिँ उनको जीवनमा पनि सबै कुरो त्याग्न सक्छन्, तर दुईवटा व्यक्तिले त्याग्न सक्दैनन्। के गर्नुहुन्छ कि
दुईटा व्यक्ति भनेको को?
वर्षमान पुन र नन्दकिशोर पासाङ, यी दुईजनाले त्याग्न सक्दैन, सक्ने ठाउँ पनि छैन। हिजो चाहिँ तथाकथित जनयुद्धकालमा चाहिँ तपाईँको चाहिँ रोल्पा रुकुम जस्तो ठाउँमा स्थापित गराएका त यिनै व्यक्तिहरूले हो नि त। अब अहिले आएर चाहिँ तपाईँको चाहिँ कतिसम्म सुनिन्छ भनेदेखि अलिकति प्रचण्डले चाहिँ प्रचण्डको एउटा भाषण सुन्नु भएको थियो होला, एकपल्ट सामाजिक सञ्जालमा भाइरल भएको थियो, मैले चाहिँ जनयुद्धलाई धोका दिएर चाहिँ नि मैले पुँजीवादीहरूसँग लम्पसार पऱ्यो भने हामी शान्ति प्रक्रियामा आए तापनि एउटा गोली मेरो लागि राख्नुहोस् है भनेको थिएँ, याद छ? अहिले पनि वर्षमान पुन र चाहिँ नन्दकिशोर पासाङ जो छन् नि, अहिले पनि चाहिँ प्रचण्डले अलिकति उनीहरूलाई होच्याउने किसिमको चाहिँ व्यवहार गर्न थाल्यो भनेदेखि यसो कोट यसो गरिदिन्छ, त्यो कोटाको हुन्छ नि त्यो छेउपट्टि यसो गरिदिन्छ।
ठिक छ, तपाईँले भनेको बुझियो, उनीहरू अहिले पनि पावरमा छन्, जे पनि गरिदिन सक्छन् प्रचण्डलाई भन्ने खालको कुरा।
के बुझ्नुभयो? होइन होइन, जनताले पनि बुझ्नुपर्छ। पेस्तोल राखेको हुन्छ जहिले टेढेमेढे गर्ने होइन है प्रचण्ड, बाँकी नै छ नि हामीसँग, त्यो छ। अब उनीहरू प्रचण्डलाई आफ्नो ज्यानको माया छ,
त्यसको मतलब प्रचण्ड घेरामा छन्, उनले केही गर्न सक्ने स्थिति छैन भन्ने हो।
देखिएन अब कुनै पनि हालतमा केही पनि गर्न सक्दैन।
ठिक छ, यो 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 प्रसङ्ग दिल्लीजी, यो कुरालाई यहीँ रोकेर अहिले अलिकति समाजको चिन्ता गरौँ।
यो व्यवस्थामा चाहिँ तपाईँको चाहिँ गर्न सक्ने ल्याकतै भएन कि।
तपाईँ दमक होइन तपाईँको घर?
हजुर
तपाईँ दमकको स्थानीय मान्छे हुनुहुन्छ।
हजुर,
अहिले दमक काण्ड निकै चर्चामा छ। मैले खालि त्यो काण्डलाई फोकस गर्न खोजेको होइन, तर समाज कता जाँदैछ, हाम्रा कर्मचारीहरू कता जाँदैछन्, हाम्रो नेता राजनीति कता जाँदैछ भन्ने कुरालाई अलिकति चिन्ता गर्न मैले खोजेको। अहिले जुन प्रशासकीय अधिकृत एउटा काण्डमा फस्नुभयो, रोमान्स काण्डमा, यो विषयमा तपाईँ के भन्नुहुन्छ र यो कर्मचारी वृत्तमा यस्तो समस्या किन देखिएको छ बढी गरेर अहिले, र समग्रमा समाज कतातिर जाँदैछ, यो के भएको हो? तपाईँ त दमकको स्थानीय पनि हो, त्यो दमक काण्डबारे बताइदिनुहोस् त, तपाईँले के बुझ्नुभयो?
दशकौँदेखि तपाईँको चाहिँ करिब 22 अर्ब खर्च गरेर बागमती सफा गर्ने भनेर लाग्यो होइन राज्य। त्यसमा लीलामणि पौडेल भन्ने चाहिँ एकपल्ट कता कता चाहिँ मुख्यमन्त्री पनि भइटो बनेका थिए र चिनका राजदूत पनि भए अरे भन्ने सुनेको थिएँ मैले। उनैको नेतृत्वमा करिब करिब 22 अर्ब त सिद्धियो नि त बागमती सफाइमा। बागमती के सफा भयो त? उनीहरूले भने होइन, अहिले नुहाउन सक्ने चाहिँ हामीले बनायौँ, केही समयभित्र चाहिँ पिउन योग्य बनाउँछौँ बागमतीको पानी भने हो कि। ल कहाँ गएर नुहाउनु छ मलाई देखाइदिनु त नुहाउने ठाउँ भनेको मूल सफा हुनु पऱ्यो कि, फोहोर नगरेपछि त बागमती त्यसै सफा भइगयो नि। भनिसके पछाडि मूल कुरो चाहिँ जो छ शासन सत्तामा बस्ने ऊ चाहिँ सही सलामत छ भने तपाईँको चाहिँ सिङ्गो चाहिँ तपाईँको कर्मचारीहरू थर्कमान भइहाल्छन् नि। ए उसले जे गरेर हामीले पनि गर्ने त्यही हो, कर्मचारीमा त्यो चाहिँ एउटा थेत्तरपन आयो कि। अब यसमा चाहिँ मैले चाहिँ क्षमा माग्नुपर्छ, अलिकति यो बढी बोल्यो कि खनालले भन्ने कुराहरू पनि आउन सक्छन्, तर मैले चाहिँ उदाहरण दिएर भन्नै पर्छ कि भएछ के भने एकताका चाहिँ भर्खर भर्खर यो HIV AIDS भन्ने एउटा चाहिँ यो घातक चाहिँ एउटा आयो नि त रोग। रोग आइसके पछाडि अब हल्ला त भइहाल्छ नि होइन, फलानाले लाग्यो ढिस्कानाले लाग्यो। एकजनाको छोरो अलिक चाहिँ नि त्यस्तै त्यस्तै खालको रहेछ।
यो भूमिका नबान्नु न, कथातिर नलाग्नु।
होइन, यो उदाहरण दिनै पर्छ मैले,
यो फेरि यो चाहिँ दमकका मान्छे सबै ओलीको सङ्गत भन्ने हुन्छ क्या, यो कथातिर नलाग्नुहोस्।
होइन दमक त उनी पछि आउनु मभन्दा पछि
यो दमकको भएको घटना के हो तपाईँले बुझेको बताउनुहोस् त।
भएको के हो भन्दाखेरि अब त्यो जुन प्रशासकीय अधिकृत भन्नुभयो तपाईँले,
निरोलाजी,
हजुर चिन्छु म उहाँलाई,
उहाँलाई कार्यालयमा जानै नदिनुको कारण, उहाँले गरेको गतिविधि, यो किन त्यहाँ त्यस्तो पैदा भयो भन्ने कुरा अलिकति बताइदिनु।
होइन यस्तो छ नि त यहाँ,
तपाईँ दमकको स्थानीय भएकोले गर्दा सोधेको मैले।
होइन मैले त प्रश्न के भन्नुपर्छ भन्दाखेरि डम्बर निरौला एउटा उपसचिव
फसाइएको भन्ने पनि छ कतितिर।
फसाइएको त म भन्दिनँ, आफै फसिया हो। तर त्यहाँनिर त्यो टिकटकमा जुन लाइभ चाहिँ आयो नि त, अलिकति होस किन गुमाएको भने कि कसैले खिच्दैछ भन्ने भएपछि त चुप लाएर चाहिँ नि सिरा गोडेर सुते पनि भइहाल्छ नि, एसी थियो होला सरकारी क्वार्टर। तर यसमा म के भन्छु भने उनले चाहिँ जम्मा जम्मी त्यहाँ चाहिँ नि अब चुम्बन गरेको भन्ने त्यो आएको छ, त्यहाँ त्यो भिडियो क्लिप मैले हेरेको थिएँ, भनेको किस खाने भन्छन् नि अङ्ग्रेजीमा, किस खायो भने। यहाँ चाहिँ नि यी अपराधीहरूले जो शासन सत्तामा छन् र प्रतिपक्षमा पनि छन्, यी नकचरा थेत्तराहरूले के छनौट गर्ने?
भाषाको अलि राम्रो छनौट गर्नुहोस्।
राम्रो छनौट गर्नका लागि त राम्रो व्यवहार देखाउनु पर्यो नि त।
तपाईँ छुच्चो मुखमा बदनाम हुनुहुन्छ।
सुन होइन, ए तस्करका सरदारहरूलाई, डाकाका सरदारलाई मैले सभ्य भाषा बोलिदिनु पर्ने, सभ्य भाषा मैले प्रयोग गर्नका लागि त सभ्य तरिकाले काम गर्नु पर्यो नि त, शासन प्रशासन चुस्त सुस्त दुरुस्त चलाउनु पर्यो नि, अनि पो स्याबास भन्ने हो त। यी चाहिँ तपाईँको चाहिँ चोरा खन्तीहरूले चाहिँ तपाईँको चाहिँ जे सिकाए उसले प्रभाव त्यहाँ परे हो कि। अब के भन्नु मैले, तपाईँको सुन्नु, तपाईँको चाहिँ किस खायो भनेको छ, यहाँ चाहिँ देशको चाहिँ तपाईँ अखण्डता खाए, यसमा कोही चाहिँ कसैको चाहिँ विरोधको आवाज सुनिँदैन।
हस्
यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धर्म खाए, बेचेरै खायो नि त यिनीहरूले, भनेपछि धर्म बेचेर खानेलाई सेल्युट गरिदिनु पर्ने यहाँका चाहिँ तपाईँको चाहिँ सेना सशस्त्र चाहिँ जनपदले पनि, अनि कर्मचारीले पनि जदौ गरिदिनु पर्ने। अनि यिनीहरूले चाहिँ जे जे गर्छन्, सुन तस्करसँग पनि साँठगाँठ गर्ने सबै दलकालाई भनिरहेको छु मैले। यहाँ चाहिँ अपवाददेखि बाहेक चोखो कोही पनि छैन, पानीमाथिको चाहिँ ओभानो हुन नखोजे हुन्छ हाम्रो अगाडि। अनि एउटा चाहिँ तपाईँको चाहिँ कर्मचारीले त्यो पनि कार्यालय चाहिँ तपाईँको चाहिँ समय पश्चात क्वार्टरमा भनिएको छ हो। अनि उनको पनि अभिव्यक्ति के आएको थियो भने डम्बर निरौलाको मैले कुरो गरिरहेको छु, त्यो चाहिँ एक वर्ष अगाडि मेरो चाहिँ जन्मदिनमा काठमाडौँमै भनेको छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो भित्ताको कलर चाहिँ चेन्ज गरियो भनेर आइरहेछ नि अर्को समाचार। अब यो राष्ट्रको चाहिँ देशको नामै फेर्ने, झन्डै फेर्ने भन्दाखेरि कुनै नेपाली जनताले चाहिँ तपाईँको चाहिँ कानमा चाहिँ तपाईँको चाहिँ सिटी बज्दैन भने जाब त्यो रङ फेरेका पछाडि किन लाग्यो हामी? त्यसो भए हुनाले एउटा भनाइ छ, बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेषा निन्दित भने जस्तो यिनीहरूले जे जे गरे पनि यिनीहरूलाई छुट, कर्मचारी बिगार्ने यिनीहरू नि होइनन्, जस र अब जसको भागीदार यिनीहरू हुनुपर्छ पर्दैन। कर्मचारीलाई तपाईँको चाहिँ थेत्तरो बनाउने, नकचरो बनाउने, घुसिया बनाउने, भ्रष्टाचारी बनाउने को हो? यिनीहरू होइनन्। कसैले होइन भनेर मेरो अगाडि ल्याउनुहोस् त, कुरा गरौँ, चोखा कोरो छन् हेरौँ न हामी पनि। नेपाली जनता सोझा छन्, इमान्दारी छन् भनेर यिनीहरू चाहिँ जहिले पनि अठ्याएको अठ्याइ अठ्याएको अठ्याइ गर्ने। तपाईँको चाहिँ नि यी कुकर्मीहरूले तपाईँको न्यायालय ध्वस्तै पारिसके, यो न्यायाधीशले नि बोल्न थालिसके। तपाईँको एकजना चाहिँ तपाईँको चाहिँ नि प्रधान न्यायाधीश भइसकेको चाहिँ नि तपाईँको श्रीमान होइन, श्रीमान आएर 10 करोडको चाहिँ तपाईँको चाहिँ घुस बाहुवाला प्रधानमन्त्रीलाई चाहिँ ल्याएर बुझाउँछु भन्छ, यो अवस्था आइसकेको छ।
होइन, ठिकै छ दिनेजी, त्यतापट्टि
अनि तपाईँको चाहिँ सेनामा पनि चाहिँ तपाईँको चाहिँ कहिले काहीँ घटाउनु भनेको छ, कहिले के भनेको छ। प्रहरीको पनि उस्तै चाहिँ तपाईँको चाहिँ 16 वर्ष पेन्सनका कुरा आएका छन्, के गरे आयो? अनि निजामतीलाई पनि तपाईँको चाहिँ राम्रोसँगले चाहिँ नि काम गर्न दिँदैन, के गर्छन् भने त फलाना ठाउँमा जा, त फलाना ठाउँमा गए बापत तँलाई त्यहाँ पठाए बापत यतिले त्यहाँको रेट यति छ। अनि उसले चाहिँ त्यो पैसा बुझाएर गएपछि उसले चाहिँ आफ्नो पैसाको 10 गुणा उठाएर अनि आफ्नो लगानी जुन छ नि त्यो एउटा निश्चित उसले घरमै राख्छ, बाँकीलाई त यस्तै हो, ताता छैन डम्बरले गरेर जस्तै गर्ने हो, के गर्नुहुन्छ?
हस् हस्, त्यसलाई छोडेर यो सुनकै पाटोमा जाउँ क्या अलिकति। यो अहिले गृहमन्त्री र अर्थमन्त्रीमाथि गम्भीर किसिमको प्रश्न आइराखेको छ। आज संसद आज बैठकै बस्न सकेन। कारण सुन, उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ भनेर आज सुनको बैठक बस्न सकेन, संसदको बैठक सुन कारणले। बताइदिनुहोस् त, यो सुनबारे तपाईँ पनि त चासो त गरिराख्नु भएको छ, यो कसरी आउँछ, कसले ल्यायो, त्यो मलाई थाहा छ, यसको मालिक को भन्नुहुन्थ्यो अस्ति, तपाईँ खुलाउन सक्नु भएन।
होइन नि, सुन्नु सुन्नु,
बताइदिनुहोस्, यो सुनको काण्डको भित्री चुरो रहस्य के हो, यो कसरी हुन्छ, तस्करी कसरी, यसको मालिक को हो बताउनुहोस् त।
मालिक नै चाहियो।
चाहियो।
मालिक यो सिङ्गो व्यवस्था हो, सिङ्गो व्यवस्था नै मालिक हो। तस्करहरूको मालिक भनेको यो व्यवस्था र यो व्यवस्था चाहिँ तपाईँको हाँक्ने महारथीहरू। र एउटा कुरो के हुन्छ भने तपाईँको चाहिँ यो जुन सुन पक्राउ परो कसरी भन्नेमा चाहिँ जाउँ न। अब मैले पाएको सूचना अनुसारै भनिदिन्छु।
त्यही मैले भनेको, तस्करी हुन्छ कसरी?
अब यो के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि सुन्छन् नि मान्छेले, जस्तो चाहिँ नि उपन्यास पढ्छन्, अनि चाहिँ तपाईँको क्राइम भएका चाहिँ तपाईँको चाहिँ फिल्महरू सिरियलहरू हेर्छन्, अनि त्यसैको सिको गरेर यहाँ मान्छेले चाहिँ ठगी गर्ने काम गरिराखेका हुन्छन् होइन, लुट्ने योजना त्यसरी नै यिनीहरूले चाहिँ सार्थकतामा पुर्याउँछन्। र यो जहाँसम्म सुनको चाहिँ के हुँदो रहेछ भन्दाखेरि साना साना तस्कर ठुलाले त ल्याएको छन्, हामी पनि गरौँ भन्ने हुन्छ कि, किनभने उद्योग एउटा केही सञ्चालन गरौँ, ट्रेड युनियनका नाममा चन्दा असुली गरेर आतङ्क पारेर होइन, त्यो लगानी नै चाहिँ होइन तपाईँको चाहिँ फिर्ता लिएर चाहिँ उद्योगपतिहरू पलायन भएका उदाहरण छन्। जस्तो तपाईँले झापाकै दमकै कुरो गरिरहँदाखेरि मैले चण्डीराज ढकाललाई सम्झेँ, उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पूर्व, उहाँले चाहिँ नि तपाईँको चाहिँ नि झापाको भद्रपुरमा एउटा गार्मेन्ट सञ्चालन गर्नुभएको थियो, तिसौँ हजारले रोजगार पाएको थिए। अब चाहिँ त्यहाँ ट्रेड युनियनका नाममा तपाईँको चाहिँ के भयो भन्दाखेरि हस्तक्षेप भयो, उद्योग अहिलेसम्म थला परेको छ होइन। भनिसके पछाडि त्यसै गरी चाहिँ तपाईँको चाहिँ विराटनगर मोरङमा रहेको चाहिँ सूर्य गार्मेन्ट्समा पनि के गरे भने चाहिँ ट्रेड युनियनका नाममा मजदुरहरूलाई चाहिँ नारा जुलुस गर्नलाई सेवा सुविधा चाहियो भने रिस उठ्यो, उसले पनि लगानी फिर्ता गर, फ्याक्ट्री बन्द। अनि त्यसपछि तिनै मजदुर के रहेछन्, ओहो यी मजदुरका नेताको कुरा सुन्नु नहुने रहेछ, बरु हामीलाई अरू 1-2 हजार बरु हामीलाई चाहिँ होइन तलब कटाएर भए पनि उद्योग चाहिँ चलाउँ, हामी त बेरोजगार भयौँ भनेर सडकमा आए। भनिसके पछाडि राम्रो काम गर्न पाइँदैन यो देशमा। अनि के गर्ने त अन्ततोगत्वा भन्दाखेरि चोरी, ठगी, डकैती र चाहिँ तस्करी, स्मग्लिङ भन्छ नि, हो यो गर्दा रहेछन्। र अब यो क्षेत्रमा आउने जसको पहिलेदेखि नै 46 पछाडिदेखिको चाहिँ रजगज चलेको छ नि, ती रजगजहरूलाई चाहिँ सूचना दिन्छन् फेरि यही राज्य समुद्रमा भएकाले फलाना फलानाले पनि तस्करी सुरु गरेको छ है, तर त्यो चाहिँ सानो परिणाममा भनेको जस्तो साउदीमा जाने, युएईमा हुने, तपाईँको चाहिँ नि कतारमा बस्ने, मलेसियामा लगायत चाहिँ तपाईँ अन्य अन्य ठाउँमा जुन खाडी मुलुकमा चाहिँ हाम्रा युवा युवतीहरू गएका हुन्छन् नि, उनीहरूको कार्यकाल चाहिँ त्यहाँ सकिएर नेपाल आउने क्रममा के हुन्छ भने सानसानो परिणाममा चाहिँ सुन बोकाइन्छ कि सुन उनीहरूलाई दिइन्छ, दिइसके पछाडि यहाँ कलेक्ट गर्ने अरू नै हुन्छन्, एजेन्टहरू उहाँ पनि सक्रिय हुन्छन्। त्यो भइसके पछाडि त यो ठुला जो छन् नि उनीहरूलाई त डाहा भयो, नयाँ आउने भयो भनिसके पछाडि के गर्छन् भने को को हुन् त भन्दाखेरि त्यो प्रहरीलाई सबै थाहा हुन्छ होइन। राज्य हस्तक्षेप बन्द गर्ने त सबै चाहिँ कर्याप झ्याप चाहिँ तस्करी, जसका तस्करी छन् नि, हतियारका तस्करी, सुनका तस्करी, यी चाहिँ तपाईँको चाहिँ खोटा नोटका तस्करी, यी सबैका तस्करीलाई कर्याप झ्याप पार्न सक्षम छ कि नेपाल प्रहरी सङ्गठन। त्यसो भए हुनाले के गर्छन् भनेदेखि को को हुन् भनिसके सूचना पाइसके पछाडि ठुला तस्करले सानो तस्करलाई अब लन्च अथवा डिनर के हुन्छ एउटा मिटिङ गराउँछ। यो तिमीहरू त 50 ग्राम 20 ग्राम सुनमा कहाँ अल्मल्ली राख्यो, काम गर्ने भए यसरी गरौँ न, ढ्याप्पै 100 केजी ल ल्याउँ, सकिन्छ त ल्याउन एकैचोटि 100 केजी? यहाँ शोभराजले भने सुनेनौ, सुनको हात्ती छिर्ने ठाउँमा जब 100 किलो के हो, ल मेरो तर्फबाट 10 केजी म हाल्छु, तिमीले 5 केजीको हाल, तिमीले चाहिँ 5 केजी। अनि ती साना तस्करहरूबाट कलेक्ट गरिन्छ। कलेक्ट गरिसके पछाडि अब सुन चाहिँ कहाँबाट ल्याउने, त्यो त ठुला तस्करलाई थाहा हुन्छ नि त, उनीहरूको त दैनिकी हो नि त त्यो। अनि हङकङमा चाहिँ प्याक हुन्छ अथवा दुबईमा प्याक हुन्छ अथवा कहाँ प्याक गर्छन्, प्याक गरिसके पछाडि टक्क चाहिँ ल्याउँछन्। के बनाउँछन् ठुला तस्करले, हेर टोली हो, एयरपोर्टबाट सेटिङमा म बाहिर निकालिदिन्छु, बाहिरबाट चाहिँ गन्तव्यमा पुर्याउने जिम्मा चाहिँ तिमीहरूको है। फेरि एयरपोर्टबाट पास चाहिँ हुन्छ, हुन्छ, निर्धक्कका साथ पास हुन्छ, तर त्यहाँबाट चाहिँ गन्तव्यमा पुर्याउने जिम्मा चाहिँ तिमीहरूले लिनुपर्छ। एउटा न एउटा त जिम्मेवारी लिनु पऱ्यो नि त, लगानी गरिसके पछाडि कमाउनु पनि छ, अनि केही त्यतिकै चाहिँ सुतेर त पाइँदैन साथी हो। भनिसके पछाडि 10% ठुला तस्करले लगानी गर्छ त्यहाँ, बाँकी 90% के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ साना तस्करले चाहिँ अब गाई बेचेर हुन्छ कि भैँसी बेचेर हुन्छ कि के के गरेर भेला पारेर 90 केजी सुनको चाहिँ मैले एउटा उदाहरण मात्रै दिएको, त्यो 200 केजी, 500 केजी, 1000 केजीको त्यही अनुसारले चाहिँ 10% चाहिँ ठुला तस्करले लगानी गर्छन्। एयरपोर्टबाट पास पनि हुन्छ, बाहिर आएर ट्याक्सीमा समातिन्छ सुन। अब सरकारले के भनिरहेछ भने यो चाहिँ हामीले चाहिँ नि सूचना पाएको आधारमा पक्राउ गरे हौँ भनेको छ नि त।
भनिसके पछाडि सूचना कसले दियो? त्यही ठुला तस्करीको नाउँ हुन्छ।
अर्थमन्त्रीले भने पनि सुराकी मैले राखेको हुनाले पक्राउ पर्यो भने।
सुन्नु न सुन्नु, त्यसो भने त तस्करीको चाहिँ नायिका त अर्थमन्त्री पनि भयो नि त, त्यो उनीहरूले त्यसो भन्यो भनेदेखि त। र अनि के हुन्छ भने त्यो सुराकीलाई चाहिँ एउटा निश्चित प्रतिशत हुन्छ, कति लगानी गरेको छ? 10%। सुन पनि पास भएको हो। अब उसलाई चाहिँ सुराकी बापतको चाहिँ तपाईँको चाहिँ 20% चाहिँ के हुन्छ भन्दाखेरि पुरस्कार स्वरूप जान्छ। लगानी गरेको छ 10 किलोको, आयो कति? 20 किलो आयो। यसै गरी पनि तपाईँको चाहिँ तस्कर त यसै पनि चाहिँ मोटायो, उसै पनि मोटायो, उसलाई घाटा के छ, अरू डुबे के। र यो चाहिँ तपाईँको कस्तो हुन्छ भने
ए भनेपछि यो सुराकी जसले गर्यो, जसले यो ल्याउनमा ग्रुप बनायो उसैले सुराकी गरिदियो र आफ्नो 10% लगानीमा 20% लियो, सुराकी भत्ता बापतको पैसा 20% लियो, अरू कुरा अरू सबै डुबे।
बनायो गरिदियो नि उसैले, उसलाई दोहोरो डबल फाइदा भयो।
यस्तो हो धन्दा यो।
धन्दै त्यही हो, नयाँलाई आउन दिँदैनन् कि। जस्तो तपाईँलाई भनिदिन्छु, अहिले तातोपानी नाका ठप्प भए तापनि तपाईँको यो जुन यो टिस्यु पेपर हुन्छ नि, जुन न्याकपिन स्याकपिन आदि इत्यादि भन्छौँ नि, यहाँ बर्मल कुरिया गाउँमा हाम्रै छिमेकी दाइ, म त्यति बेला त्यहीँ बस्थेँ, उहाँले चाहिँ त्यो पारीबाट ल्याउनुहुन्थ्यो कि चिनबाटै ल्याउनुहुन्थ्यो, त्यो ठुलो चाहिँ रोलमा आउँथ्यो, अनि कटिङ गरेर उहाँले चाहिँ बिक्री गर्नुहुन्थ्यो, प्याकेट प्याकेट भण्डारा नि त ठिक्क ठिक्कको।
भनेपछि यसपालिको ठुलो लगानीकर्ता 10% वाला को हो त यो सुराकी?
यहाँ सुन्दै जान्नु, त्यो त रामशरण महतलाई चाहिँ तपाईँको चाहिँ प्रहरीले छ नि, प्रकाश शरण महतलाई अर्थमन्त्रीलाई तपाईँको चाहिँ नि पैताला फुट्ने गरी चाहिँ उँधो मुन्टो लाएर चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ लाठी बजाएर पनि बोलिहाल्छन् नि उनीहरूले।
होइन, किन बोल्नु, सुराकीले त राम्रै गर त, राज्यलाई नाफा भयो, सुराकीले त राज्यलाई योगदान दियो नि त
होइन, तपाईँलाई म भन्दैछु सुन्नु न, होइन योगदान कसरी दियो किन दियो भन्ने कुरो त मैले प्रश्नाइसकेको छु नि त, तपाईँलाई म उदाहरण दिँदैछु कि कसोसम्म गर्छन् भनेर। बिचरा त्यो रामदाईले चाहिँ त्यो टिस्यु पेपरको काम व्यापक रूपमा गर्न थाले। थालिसके पछाडि मानिलिउँ त्यो बेलाको चाहिँ उसमा एक प्याकेटको 20 रुपियाँको दरले उनले चाहिँ होलसेलमा बेच्न थाले। अब नयाँ को आयो भन्ने पुरानालाई हुन्छ नि त। अब पुरानाले के गर्ने, उनीहरूले त ठुलो परिणाममा ल्याउँछन् नि, 10 रुपियाँमा बेच्न थाले हो। रामदाई टिक्न सक्यो त, ऊ त सानो पुँजीको मान्छे पऱ्यो, रामदाई टिक्न सकेन, त्यहाँबाट पलायन भयो। जब चाहिँ नि रामदाई पलायन भयो त्यस पछाडि फेरि त्यो टिस्यु पेपर चाहिँ तपाईँको प्याकेटको 25मा बेच्न थाले कि ठुला व्यापारीले। भनेपछि यो जहाँ पनि चाहिँ यो मत्स्य सिद्धान्त भन्छ कि यसलाई, ठुला माछाले साना माछा निल्छ खान्छ,
भने जस्तै यो सुनमा पनि भएको छ।
सुनमा पनि भएको त्यही हो।
हवस् टिलीजी, यो एउटा सुनको पाटो तपाईँले भन्नुभयो। अर्को पाटो यो तपाईँले के पो भन्नुहुन्छ अर्को? ए अँ, बालेन। अर्को पाटो बालेनले सारा काठमाडौँमा चाहिँ अवैध संरचनाहरू भत्काउने अभियान चलाए, नागरिकका घर भत्किएका छन्, कतिपय ठाउँमा उनले खाली गराउने अभियान चालु गरेका पनि छन्। तर यो अहिले राप्रपाको कार्यालय हाइटेन्सन मुनि भयो या अरू केही अवैध भयो, नक्सा पास छैन आदि कारण भनेर उनले चाहिँ एक्सन लिन खोजेका थिए, तर सिङ्गो राप्रपाको पङ्क्ति त्यहाँ अवरोध गर्न पुगेको अहिले देखिन्छ। यो राप्रपाले के गरेको, बालेनले के गरेको, बालेनका काम गराएको, बालेनका एक्सनको तरिका र राप्रपाको अहिलेको तरिकालाई तपाईँ कसरी हेर्नुहुन्छ? बालेन के गर्न खोज्दैछन्, यहाँ भइरहेको छ के, यो बालेनको कामको बारेमा चर्चा गरौँ।
यो तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि कृष्णप्रसाद भट्टराईलाई सम्झिन्छु कि म, गिरिजाको त्यो जुन करतुत देखेर हैरान भएपछि गधालाई जति धोए पनि गाई बन्दैन रहेछ भने जस्तै अब यो राप्रपाहरूलाई चाहिँ मण्डले भन्ने चाहिँ जुन आरोप लगाउँथे, यी मण्डलीहरूको पनि तपाईँको चरित्रमा सुधार मैले देखिनँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि
राजावादीलाई मण्डले भन्नुहुन्छ?
कस्तो को राजावादी भने,
तपाईँ पनि राजावादी हो?
राजावादी भन्नाले तपाईँले के भन्नु खोजे?
तपाईँ राजावादी हो कि होइन?
होइन, मुलुकमा राजा राज संस्था होइन, राजा राज संस्था तपाईँको चाहिँ नेपाली जनताले पुनर्स्थापना गर्न सकेनछौँ भने तपाईँको रगतका आँसु चाहिँ चुहाउन बाँकी छ कि नेपाली जनताले, हेर्दै जानु न।
राजा चाहिन्छ, राजा चाहिन्छ भन्नुहुन्छ गणतन्त्रमा। अनि तपाईँ कुरा राजाको गर्ने, राजा चाहिन्छ भन्ने, राजावादी कुरा गर्ने, गणतन्त्रमा संविधान विरोधी कुरा गर्ने, यो संविधान तातो भुत्लो केही काम लाग्दैन भन्ने अनि राप्रपालाई यी मण्डलले ख्याल आएका मण्डलले भन्ने, तपाईँको कस्तो रोल हो?
लाग्दैन, लाग्यो त होइन त। अनि एउटा कुरो कस्तो रोलको कुरै भएन नि, सत्य कुरो जे हो त्यो बोल्नुपर्छ नि सत्य।
के हो त सत्य बताउनु न।
अनि हाई टेन्सन मुनिको चाहिँ तपाईँको चाहिँ घर बालेनले डोजर नलाएर के लगाइदिनु पर्यो, बन्चरो लगाइदिनु पर्थ्यो। अनि कमसेकम चाहिँ नि म्याद माग्नु पर्थ्यो, यस्तो रहेछ अवैध रहेछ हाम्रो, यदि अवैध हो भने हामीले चाहिँ नि हामीलाई यति दिनको म्याद दिनुहोस् है मेयर साहब भनेर आफूले पो खाली गराइदिने हो त। त्यहाँ दोहोरो भिडन्त गर्ने हो नगरपालिकासँग, जति बेला पनि भिडन्तै भिडन्त भिडन्तै भिडन्त। मण्डलको चरित्र चाहिँ यो हो कि। त्यसो भए हुनाले तपाईँको चाहिँ त्यही त यो भनाइ नै छ नि सर, एउटा 12 वर्ष रामायण पढायो अन्तिममा क्रिस्चियन भयो, अब त सुध्रेलान् कि मण्डले, अब त सुध्रेलान् कि मण्डले भनेको सुध्रिँदा सुध्रिँदै सुध्रिँदै खिया लाग्यो मण्डलेमा चाहिँ रूपान्तरण भयो कि समस्या चाहिँ त्यो हो।
यो ख्यालालाई
राजा चाहियो भने राजाको एजेन्डा बोके भन्दैमा उनीहरू चाहिँ अराजक गतिविधिमा उत्रेको त कसरी मैले चाहिँ ठिक गरेँ भन्नु
यो बालेनले लिएको एक्सन ठिक छ?
होइन। अवैध संरचना हटाउनु पर्छ भनेर आएको छु त मैले पनि,
बालेनले एक्सन लिएको ठिक छ? त्यसो भए त्यो कार्यालय राप्रपाको भत्काइदिएको ठिकै छ?
एकदम ठिक छ होइन। भत्काइसकेका छैन, अहिले हामीले अवरोध गरिराखेका छन् होइन, अब गरिराखेका छन् भने त्यहाँ तपाईँको चाहिँ नि अहिले लाइभ आइराखेको छ होइन।
भत्काइसकेका छैन, अवरुद्ध छ त्यहाँ, अवरुद्ध गर्न खोजिएको छ, गरिराखेका छन्, नारा जुलुस भइरहेको छ त्यहाँ, भिडभाड छ त्यहाँ, हुल हुज्जत छ त्यहाँ।
त्यही त भन्दैछु त, मण्डले चरित्र खिया लागे मण्डलीमा परिणत भयो। अब त सुध्रिलान् कि, अब त सुध्रिलान् कि, अब त सुध्रिलान् कि भनेको उही 12 वर्ष रामायण पढायो अन्तिममा क्रिस्चियन भयो भन्ने पारा भयो के हो।
दिदीजी, यो जे जे पारा छ नि सबैतिर, अब कर्मचारी त्यसो गर्छ, दमकको देखिहाल्नुभयो, एउटा उदाहरण हो, नेता त्यसो गर्छ, महरा देखेकै हो। यी सबै घटना हामीले देखेका छौँ। अहिले समग्र सुनकाण्ड, अहिलेका सरकारका एक्सन, यी सबै कुराहरू हामी हेरिराखेका छौँ।
यो सुनकाण्डको विषयमा मैले चाहिँ भनिदिन्छु तपाईँलाई, जस्तो महराको नाम लिइहाल्नु भयो होइन, महराको त पहिले पनि चाहिँ तपाईँको सत्ता टिकाउनको लागि 50 करोड चाहिँ तपाईँको चाहिँ डिल भएको त अडियो त हामीले सुन्यौँ नि। भनेपछि अहिले बाउ छोरै जोडिएका छन् कि यहाँ सबैका चाहिँ बाउ छोरा जोडिएका छन्। धन्न केपी ओली चाहिँ भाग्यमानी रहेछन्, उनका चाहिँ छोराछोरी रहेनछन्, नत्र उनका पनि छोराछोरी जोडिन्थे। प्रश्न छ कुरो
ठिकै छ, के हुन्थे अब त्यो आकाशे कुरा नगरौँ, तर दिलीपजी होइन, जोडिन्थे भएका भए भन्ने कुरा त्यो अर्कै कुरा हो त्यो।
जोडिने रहेछन् नि त, कस्तो आकाशे कुरा हुँदो रहेछ नि त, भएन राम्रै भयो भनिदिइरहेको छु मैले।
ठिक छ दिलीजी, त्यो अर्को पाटो हो। त्यो एउटा सन्दर्भ नि, अब यी समग्र स्थिति देखिएको छ नि त, हेर्दै हुनुहुन्छ सरकारका काम कारवाही एक्सन पनि हेर्दै हुनुहुन्छ, सरकार चाहिँ कसरी काम गर्दैछ बताइदिनुहोस् त। यो अहिलेको सरकारको काम कारवाही, यी विकृति सुन आदि इत्यादि सारा यी बालेनका यी सबै कुराहरूभित्र सरकारको भूमिका कस्तो छ?
अब सरकारको त भूमिका
प्रचण्डले के जियाद अब छेड्नै खोजेका हुन्,
जिया छेड्ने नछेड्ने भन्दा पनि होइन समग्रमा कुरो के हो भने होइन, यो उम्केको माछो ठुलो हुन्छ भन्ने कुरो जुन छ नि, केपी शर्मा ओलीले जति बेला शारदा प्रसाद त्रितालको चाहिँ नि तपाईँको चाहिँ अध्यक्षतामा आयोग गठन भयो नि त, त्यो बालुवाटार जग्गाको होइन, ललिता निवास प्रकरण जुन छ नि, त्यहाँ देखिएका चाहिँ जुन जुन अपराधीहरू थिए एक्सनमा चाहिँ नगर चाहिँ ओलीलाई अहिले चाहिँ तपाईँको चाहिँ उनी चिन्ताग्रस्त छन्।
ठेगान लाउनै खोजेका हुन्, या नौटङ्की हो यो, के हो? हजुर।
किन भन्दाखेरि अब त चाहिँ तपाईँको चाहिँ यति र ओम्नीको चाहिँ पनि फाइल त उठ्ने भयो, अनि उठाउनु पर्छ भन्छु म त, उठाउनु पर्छ।
उठ्छ के?
र चाहिँ तपाईँको सगरमाथाको चाहिँ 52 रोपनी पनि केपी ओलीकै पालामा चाहिँ त्यो अपचलन भएको छ। र चाहिँ झापाको गिरिबन्धु टी स्टेट यी पनि फाइल उठाउनु पर्छ, उठाउनै पर्छ। अपराध गरे चाहे जोसुकै हुन्, राज्यले चाहिँ उन्मुक्ति दिन मिल्दैन। र चाहिँ प्रचण्डको विषयमा के भनेको छ, मैले चाहिँ भन्ने गरेको छु भने भोलि नेपाली जनता चाहिँ तपाईँको चाहिँ नि स्वतस्फूर्त रूपमा यो चाहिँ व्यवस्थादेखि अगाएर सडकमा चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलन मार्फत अथवा सम्झौता मार्फत जे जस्तो हुन्छ नि, कसले के के कुकर्म गरेका छन् ती कुकर्म त तपाईँको चाहिँ पाइ पाइ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि असुल गर्ने हो नि त जनताले। त्यसो भए उनीहरूले कसलाई के के गर्छौ अहिले गरिहाल प्रचण्ड, सकेन भने फेरि भोलि जनताले तिमीसँग हिसाब माग्ने हो। किन भन्दाखेरि माधव नेपाललाई पनि तपाईँ त्यो चाहिँ नि गरेनौ भनेदेखि त्यो पनि कारवाही तिमीबाटै असुल छन् जनताले। अनि त्यो नक्कली टिकिन्छ गुठी भनेर चाहिँ बाबुरामले गरेको त्यो अपचलन त्यो पनि प्रचण्ड मार्फतै असुल उपर गर्ने हो। र त्यो यतिको पनि ओम्नीको पनि अरू अरू के के छन्, वाइड बढी न्यारो बढी आदि इत्यादि, यी सबै चाहिँ सुनकाण्डका र चाहिँ तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट लगायतका चाहिँ जे जे चाहिँ कुकर्म भएका छन् मुलुकमा, ती प्रचण्डले सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। होइन भने नेपाली जनताले तपाईँलाई चाहिँ नेपाली जनताको कठघरामा जवाफ दिनुपर्छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ जवाफ दिन सकेन भने प्रचण्डका चाहिँ फेरि तपाईँको चाहिँ यी 206वटा हड्डीको चाहिँ हिसाब किताब नेपाली जनताले माग्छ।
हस् दिदीजी,
किनभने शासन सत्तामा बसिसके पछाडि सिङ्गो प्रशासन, सुरक्षा संयन्त्र, सम्पूर्ण संयन्त्र चाहिँ आफ्नो ग्रिपमा भएपछि के केरा हेरेर बसिहाल्ने, एक्सनमा जानु पऱ्यो नि।
हस् दिदीजी।